बालेन्द्र शाह आजको समयमा उनलाई नेपालको सबैभन्दा शक्तिशाली नेताका रूपमा हेरिन्छ। युवाहरूका लागि उनी लास्ट होप जस्तै बनेका छन्। त्यस्तै फागुन 21 को निर्वाचनमा नेपाली जनताले उनलाई केवल भोट मात्र दिएनन्, देश बदल्ने जिम्मेवारी नै सुम्पिएका छन्। तर ठ्याक्कै यहाँनिर एउटा यस्तो गम्भीर प्रश्न खडा हुन्छ जसको जवाब खोज्न आज हरेक नेपालीहरू आतुर छन्। के बालेन शाह साँच्चै नेपाल जस्तो जटिल भूराजनीतिक चपेटामा परेको देश चलाउन सक्ने नेता हुन्, वा हामी सबै एउटा यस्तो राजनीतिक एक्सपेरिमेन्टमा विश्वास गर्दैछौँ जसको रिजल्ट हामी कसैलाई थाहा छैन? उनको वास्तविक स्ट्रेन्थ के हो, उनको विकनेस कहाँ लुकेको छ र सबैभन्दा ठुलो प्रश्न, नेपालको राजनीतिमा टाउको दुखाइ बनेको यो पुरानो सिस्टमभित्र बालेनको विद्रोही र आक्रामक कार्यशैली टिक्न सक्छ कि सक्दैन? यी सबै प्रश्नहरूको उत्तर खोज्न हामी अलि पछाडि फर्किनुपर्छ। इन्जिनियर, ऱ्यापर र मेयर, यी तीन बिल्कुल फरक रोलबाट निस्किएको एउटा युवा कसरी नेपालको इतिहासकै सबैभन्दा ठुलो राजनीतिक बहसको केन्द्रमा पुगे र कसरी स्वतन्त्र उम्मेद्वारबाट मेयर बन्दै आज देशको प्रधानमन्त्री बन्ने यात्रासम्म आइपुगे? आजको यस भिडियोमा हामीले बालेनको लिडरसिप क्यापासिटी, लाइफ, स्ट्रगल र योगदानबारे गहिरो र विस्तृत रूपमा चर्चा गर्नेछौँ। बालेन शाह मधेस प्रदेशको महोत्तरी जिल्लाका जमिनदार मुनिलाल शाहका नाति र रामनारायण शाहका कान्छा छोरा हुन्। विक्रम सम्वत 2047 साल वैशाख 14 गते जन्मिएका बालेन एक शिक्षाप्रेमी र सांस्कृतिक मूल्यलाई महत्त्व दिने परिवारमा जन्मिएका हुन्। आमा ध्रुवदेवी शाह हाउसवाइफ थिइन् भने बुबा आयुर्वेदिक डाक्टर थिए, जो कामको सिलसिलामा महोत्तरीबाट काठमाडौँ आएका थिए। नरदेवी आयुर्वेदिक अस्पतालमा काम पाएपछि उनले काठमाडौँमा बसोबास गर्ने निर्णय गरे। काठमाडौँमै जन्मिएका र हुर्किएकाले बालेनले सानैदेखि परम्परागत मूल्य र आधुनिक सहरी जीवन दुवै अनुभव गर्ने अवसर पाए, जसले उनको सोच र व्यक्तित्व निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनको पढाइको कुरा गर्दा सुरुवात काठमाडौँको नरदेवीमा रहेको जलजला माध्यमिक विद्यालयबाट भएको थियो। सानै उमेरदेखि उनी कला र विज्ञान दुवैप्रति रुचि राख्थे, तर +2 सकेपछि उनले इन्जिनियरिङ पढ्ने निर्णय गरे र काठमाडौँ स्थित हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा ब्याचलर्स डिग्री पुरा गरे। त्यसपछि उनले भारतको विश्वेश्वराय टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स डिग्री हासिल गरे। त्यस्तै उनले ब्याचलर पढिरहेको समयमा नै नेपालको अन्डरग्राउन्ड हिपहप क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाइसकेका थिए। उनले आफ्नो पहिलो ऱ्याप सडक बालक 2069 सालमा सार्वजनिक गरेका थिए।
यो संसार निर्मम, पापी र स्वार्थी, गरिबको हेलना धनीको आरती, एक्लो विचलित हिँडिरहेछु बाटोमा, ज्यान थापी हत्केलामा पिछाको साटोमा।
त्यसपछि उनी 2070तिर यमबुद्धले सुरु गरेको र बार्सका ऱ्याप ब्याटलहरूमा देखिन थाले।
आज बालेनमाथि बाल शोषणको अभियोग लाग्न सक्छ। यमबुद्ध, यसको घाँटी बाँधेर राख, अन्डरडगको कुकुर भाग्न सक्छ।
जसपछि उनी अझ चर्चित भए। राजनीतिमा प्रवेश गर्नु अघि शाह नेपालको हिपहप क्षेत्रमा परिचित नाम बनिसकेका थिए। ऱ्यापरका रूपमा उनले सामाजिक यथार्थ झल्काउने गीतहरू मार्फत युवामाझ ठूलो प्रभाव पारेका थिए। उनका ऱ्यापहरूमा भ्रष्टाचार, सामाजिक असमानता र राजनीतिक अवरोध जस्ता विषय उठेका हुन्थे, जसले उनलाई परिवर्तनको आवाजका रूपमा स्थापित गर्यो।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।
सानैदेखि आफ्ना बुबासँग विभिन्न सरकारी बैठकहरूमा सहभागी हुने अवसर पाएका बालेनले राजनीति बुझ्न थालेका थिए। समयसँगै राजनीति बुझ्दै गएका उनी नेपालको राजनीतिक प्रणालीसँग सन्तुष्ट थिएनन्।
ढुङ्गा बन्छ देउता पनि विश्वास त्यो उठेपछि, दिल्लीतिर आ गर्दैछन् रे सिङ्गो देश नै लुटेपछि।
उनी आफ्ना ऱ्याप गीतहरू मार्फत र सडकमा आयोजित सरकार विरुद्धका खबरदारी कार्यक्रम मार्फत निरन्तर आफ्नो आवाज उठाइरहन्थे। तर बिस्तारै उनलाई महसुस हुन्छ कि नेपालको राजनीतिक प्रणालीका कमजोरीबारे ऱ्याप वा सडकमा बोलेर केही फरक पर्नेवाला छैन। त्यसैले उनले प्रणालीभित्रै प्रवेश गरेर काम गर्ने निर्णय गर्छन् र 2079मा उनले काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दिन्छन्। उनको अभियान मुख्य रूपमा युवाहरूको समर्थन र आफ्नो व्यावसायिक विश्वसनीयतामा आधारित थियो। यस क्रममा पारदर्शिता, सहरी योजना र व्यावहारिक समाधानप्रतिको उनको स्पष्ट दृष्टिकोणले व्यापक समर्थन पायो, जसका कारण उनी नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता स्थापित दलहरूसँग प्रतिस्पर्धा गर्दा पनि जनताको विश्वास जित्न सफल भए।
सम्पूर्ण नगरवासीले जुन अत्याधिक मत दिएर हामीलाई एउटा यो ठाउँमा पुर्याउनु भएको छ, एउटा जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई चाहिँ हामीले एकदमै हाम्रो 100% मेरो पूर्ण क्षमतालाई यसमा दिनेछु।
मेयर उनले काठमाडौँका समस्याहरूमा तुरुन्तै कारबाही सुरु गरे। उनको इन्जिनियरिङ पृष्ठभूमिले पूर्वाधार, सहरी विकास र सार्वजनिक निर्माण सम्बन्धी काम सहज बनायो र यो क्षमता मेयरको भूमिकामा अत्यन्तै उपयोगी साबित भयो। मेयरको रूपमा उनले विशेष गरी महानगरपालिकाभित्रका अवैध संरचना हटाएर सार्वजनिक स्थान फिर्ता लिए। त्यस्तै काठमाडौँमा ठूलो समस्या रहेको फोहोर सङ्कलन र व्यवस्थापनमा सुधार ल्याए। पार्किङ समस्या समाधानका लागि व्यवस्थित व्यवस्था र भूमिगत पार्किङको पहल पनि गरे। नदी किनार सफाई र संरचना हटाउने काम अन्तर्गत टुकुचा खोला र अन्य नदी किनारका अवरुद्ध क्षेत्रहरू सफा गरियो। सार्वजनिक सेवा सुधार अन्तर्गत सबै 32 वडामा स्वास्थ्य क्लिनिक सञ्चालन, चिकित्सक र नर्स उपलब्ध गराउने तथा 24 घण्टे निशुल्क एम्बुलेन्स सेवा सुरु गरियो। पारदर्शी निर्णय प्रक्रियाका लागि नगर परिषद बैठकहरू प्रत्यक्ष प्रसारण गरियो। साथै सहर सुन्दर बनाउने पहलमा फोहोर स्थल सुधार र सडक तथा सार्वजनिक क्षेत्रको सौन्दर्यीकरण गरियो। यी कामहरूले काठमाडौँको सहरी व्यवस्थापन र आधारभूत सेवामै सुधारको अनुभूति दिलाएको स्थानीयहरूको भनाइ छ, जसले गर्दा जनतामा अपेक्षा र विश्वास दुवै बढेको देखिन्छ। तर महानगर चलाउनु र देश चलाउनु बीच ठूलो फरक हुन्छ। यी दुईको स्कोप, रेस्पोन्सिबिलिटिज र कम्प्लेक्सिटी बिल्कुलै फरक स्तरका हुन्छन्। स्कोपको कुरा गर्दा महानगरको दायरामा एउटा सहर वा सीमित क्षेत्र मात्र केन्द्रित हुन्छ, जबकि देशको दायरामा पुरै राष्ट्र, सबै प्रदेश, जिल्ला, सहर र गाउँ समेटिन्छ। जिम्मेवारीको दृष्टिले महानगरका कामहरू प्राय फोहोर व्यवस्थापन, सडक, ढल, खानेपानी, भवन अनुमति र स्थानीय कर व्यवस्थापनसम्म सीमित हुन्छन्। तर देशको नेतृत्व भने राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी र ऊर्जा जस्ता ठूला नीतिगत क्षेत्रमा केन्द्रित हुन्छ। कम्प्लेक्सिटीको कुरा गर्दा महानगरका समस्या प्राय स्थानीय र समाधान छिटो लागू गर्न सकिने प्रकारका हुन्छन्। देशका समस्या भने धेरै तहका राजनीतिक, सामाजिक र आर्थिक पक्षसँग जोडिएका हुन्छन्। जातीय, भौगोलिक र हित समूहबीचको सन्तुलन मिलाउनु पर्ने चुनौती यहाँ अपरिहार्य हुन्छ। इम्प्याक्टको हिसाबले महानगरका निर्णयहरूको प्रभाव सहरभित्र सीमित रहन्छ, तर देश स्तरका निर्णयहरूले लाखौं करोडौं मानिसहरूको जीवनमा असर पार्नुका साथै दीर्घकालीन प्रभाव पनि राख्छ। रिसोर्सेस र म्यानेजमेन्टको दृष्टिले पनि फरक स्पष्ट छ। महानगर सीमित बजेट र जनशक्तिमा निर्भर हुन्छ, तर देशको सञ्चालन विशाल बजेट, धेरै मन्त्रालय र जटिल प्रशासनिक संरचनामा आधारित हुन्छ। छोटोमा भन्नुपर्दा महानगर सञ्चालन म्यानेजमेन्टमा बढी केन्द्रित हुन्छ भने देश सञ्चालन रणनीति, राजनीति र कूटनीतिक सन्तुलनको संयोजनमा आधारित हुन्छ। यस्तो ठूलो फरक हुँदाहुँदै पनि जनताले महानगर सफलतापूर्वक चलाएका बालेन्द्र शाह जस्ता व्यक्तिलाई आखिर देश चलाउने जिम्मेवारी किन दिए? आउनुहोस्, अब यसलाई तीन तहबाट एनालाइसिस गरौँ। Why people believe in him? यसको उत्तर भावनामा मात्र होइन, अनुभवमा पनि लुकेको छ। सबैभन्दा पहिलो कारण हो उनको प्रत्यक्ष र स्पष्ट कार्यशैली। उनी राजनीतिक भाषणको घुमौरो बाटो रोज्दैनन्, समस्या देख्छन्, चिनाउँछन् र समाधानतर्फ सिधा अघि बढ्छन्। यस्तो शैलीले लामो समयदेखि कुरा धेरै काम कम देखेका जनतामा तुरुन्तै भरोसा पैदा गर्यो। यही सन्दर्भमा धेरैले बालेनको कम बोल्ने शैलीलाई कमजोरी ठान्छन्, तर बालेनको कम बोल्ने शैलीलाई तुलना गर्दा यो शैली अमेरिकाका 30औं राष्ट्रपति क्याल्भिन कुलिजसँग मिल्दोजुल्दो देखिन्छ। कुलिजको बोल्ने शैली छोटो र सिधा थियो। कम शब्दमै स्पष्ट सन्देश दिने क्षमताका कारण उनलाई साइलेन्ट क्याल भनिन्थ्यो। धेरैले उनको शान्त स्वभावलाई कमजोरी ठाने पनि उनले कामबाटै त्यो धारणा गलत साबित गरिदिए। सन् 1923देखि 1929सम्मको उनको कार्यकालमा अमेरिका आर्थिक रूपमा मजबुत बन्यो, जसलाई रोरिङ ट्वेन्टिज भनिन्छ। यस उदाहरणले एउटा स्पष्ट कुरा के देखाउँछ भने कम बोल्ने नेता पनि प्रभावकारी र विकासमुखी हुन सक्छ। दोस्रो, बालेनको भ्रष्टाचार विरुद्धको स्वच्छ छवि। जब पुराना राजनीतिक पात्रहरू आरोप र अविश्वासले घेरिएका थिए, त्यही बालेन एउटा क्लिन अल्टरनेटिभका रूपमा देखिए, निडर, स्वतन्त्र र सिस्टमसँग सम्झौता नगर्ने। र बालेनमाथि जनताले विश्वास गर्नुको तेस्रो र सबैभन्दा बलियो आधार भनेको उनको कामको प्रमाण हो। महानगरमा देखिएका ठोस परिवर्तन, फोहोर व्यवस्थापन सुधार, अव्यवस्थित पार्किङ नियन्त्रण, फुटपाथ व्यवस्थापन र नदी किनार सफाई जस्ता यी समस्या साना देखिए पनि जनताले दैनिक भोग्ने समस्या थिए र बालेनले ती समस्या समाधान गरेर आफूलाई एक्सन म्यान प्रमाणित गरिदिए। यही कारणले जनताले उनलाई केवल नेता होइन, एक्सन ओरिएन्टेड प्रब्लम सल्भरको रूपमा हेर्न थाले। तर कथा यहाँ सकिँदैन, यहीँबाट अर्को प्रश्न सुरु हुन्छ। Where doubts begin. के एउटा सहरमा सफल नेतृत्व देखाउनु सिङ्गो देश चलाउन पर्याप्त आधार हो?
राष्ट्रिय स्तरको नेतृत्व केवल काम गर्ने क्षमतामा सीमित हुँदैन, यहाँ आवश्यक हुन्छ जटिल प्रणाली सञ्चालन गर्ने क्षमता, नीति निर्माण, दलहरू बीचको शक्ति सन्तुलन र विभिन्न हित समूहहरूको व्यवस्थापन, यी सबै एकैसाथ सम्हाल्नुपर्छ। बालेनको सिधा र टकराउमुखी निर्णय शैली जुन महानगरमा प्रभावकारी देखियो, तर राष्ट्रिय राजनीतिमा सधैँ त्यही सहज नहुन सक्छ, किनकि यहाँ धेरै निर्णयहरू राइट भर्सेस रङ भन्दा पनि पोसिबल भर्सेस एक्सेप्टेबलमा आधारित हुन्छन्। त्यसैगरी उनको व्यक्तिगत नेतृत्व शैली अलि स्वतन्त्र, कहिलेकाहीँ एकलकाटे देखिने र टिम निर्माण, सहकार्य र दीर्घकालीन राजनीतिक सहमति निर्माणमा चुनौती बन्न सक्छ। त्यसैले शङ्का यहाँबाट सुरु हुन्छ, के उनको शैली जटिल प्रणालीसँग अनुकूल हुनेछ कि त्यससँग टकराउमा जानेछ? अब आउँछ सबैभन्दा संवेदनशील र कम चर्चा भएको पक्ष र लुकेको जोखिम, the hidden risk. Nepal जस्तो देशमा नेतृत्व गर्नु केवल आन्तरिक शासन मात्र होइन, यो जियोपोलिटिकल ब्यालेन्सिङ पनि हो। दुई ठुला शक्ति राष्ट्रहरूको बीचमा रहेको देशमा हरेक निर्णयको अन्तर्राष्ट्रिय अर्थ हुन्छ। यहाँ अनुभवको सानो कमीले पनि ठुलो कूटनीतिक असर पार्न सक्छ। त्यसपछि आउँछ सिस्टमको प्रतिरोध। नेपालको प्रशासनिक संरचना, ब्युरोक्रेसी, कानुनी प्रक्रिया र स्थायी सत्ता यस्ता छन् जहाँ परिवर्तन गर्न खोज्ने नेतृत्वलाई अक्सर अदृश्य अवरोधहरूको सामना गर्नुपर्छ। बालेन जस्तो सिस्टमभन्दा बाहिरबाट आएको नेतृत्वका लागि यो झन जटिल हुन सक्छ। र सबैभन्दा गहिरो जोखिम हो popularity versus governance gap. Popularity चुनाव जित्नका लागि शक्तिशाली हुन्छ, तर देश चलाउनको लागि पर्याप्त हुँदैन। यदि जनताले राखेको उच्च अपेक्षा र सरकारको वास्तविक कार्यक्षमता बीच दूरी बढ्दै गयो भने त्यही विश्वास छिट्टै निराशामा बदलिन सक्छ। र जब विश्वास टुट्छ, त्यसको असर केवल एउटा नेतामा सीमित हुँदैन, यसले पुरै प्रणालीप्रति जनताको भरोसा नै कमजोर बनाउँछ। अन्ततः यो कथा केवल बालेन्द्र शाहको मात्र होइन, यो जनताको आशा, निराशा र परिवर्तनको खोजीको कथा हो। एकातिर छ आशा, भ्रष्ट प्रणाली विरुद्ध उभिएको, काम गरेर देखाउने निडर नेतृत्व। जनताले उसमा देख्छन् सक्रियता, स्पष्टता र प्रतिबद्धता, जसले उनीहरूलाई विश्वास दिलाएको छ कि केही बदलिन सक्छ। अर्कोतिर छ यथार्थ, जटिल राजनीति, अदृश्य शक्ति केन्द्रहरू र यस्तो प्रणाली जसले नयाँ नेतृत्वलाई सजिलै स्वीकार गर्दैन। र यहाँ हरेक निर्णयको भारी मूल्य छ, प्रत्येक कदमको दीर्घकालीन प्रभाव छ, जो केवल नेताको क्षमता मात्रले मात्र तय हुँदैन। तपाईँलाई के लाग्छ, के एउटा एक्सन ओरिएन्टेड नेतृत्वले यो जटिल प्रणालीलाई बदल्न सक्छ कि यही प्रणालीले उसलाई बदलिदिन्छ? अन्त्यमा सबैको लागि एउटा प्रश्न, बालेन्द्र शाह नेपालको भविष्य हुन् वा एउटा जोखिमपूर्ण प्रयोग? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।